धेरै महिलाहरू एकै ठाउँमा भयो भने कुरा नमिल्ने हैन जस्तो फिल गर्छौँ, त्यो साँच्चै हो र?
एकदम एकदम मैले चाहिँ एकदम फिल गरे हो हैन। एउटा महिलाले नै महिलाको खुट्टा तान्दो रहेछ। हामी महिलाको लागि नै लडिरहेको हुन्छौँ, महिलाको हक हितकै लागि नै हामीले सबै कुरा गरिरहेको हुन्छौँ, तर महिला नै महिलाको खुट्टा तान्दो रहेछ। त्यसले गर्दाखेरि पनि कतै कतै महिलाहरू अगाडि बढ्न सकेका छैन।
कस्तो किसिमको चाहिँ समन्वयकारी भूमिका भयो भनेदेखि चाहिँ ठ्याक्कै समाजले नर्सहरूलाई बुझिदिने हैन, अनि समाजलाई चाहिँ नर्सले बुझिदिने वातावरण कसरी हुन सक्छ?
चाहिने भनेको सबसे पहिलो सम्मान, सम्मान हुन बहुत जरुरी छ हैन। सम्मान नै जुन ठाउँमा भएन भने त्यो ठाउँमा टिक्न पनि गाह्रो छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ नयाँ नौलो हालखबर?
चिसोमा चिसो बढ्दै गएको,
घरको काम बाहिरको काम दोहोरो बोझ, चिसो
दोहोरो होस् चिसो, चिसोले गर्दा बाहिरको काम त भइ नै रहेछ, घरको काम चाहिँ थप भए।
त्यही त, भोलि गरौँला नि पर्सि गरौँला नि भन्ने हुन्छ हैन।
हजुर हजुर हजुर।
तपाईँकै मुखर बिन्दुबाट सुनौँ न म्याम तपाईँको परिचय।
मेरो नाम मोनिका जयसवाल। मेरो जन्म चाहिँ भैरवा। त्यतिखेर चाहिँ मेरो बुवाको जागिरको सिलसिलामा सरकारी जागिरमा हुँदाखेरि म चाहिँ मेरो जन्म उतै भैरवैतिर भएको हो। त्यसपछि मेरो स्कुलिङ यही वीरगन्जमै हिमालयन स्कुलबाट भएको हो। अनि मैले आफ्नो +2 चाहिँ तपाईँको के भन्छ हरिखेतान क्याम्पसबाट गरेँ हो। त्यसपछि मैले आफ्नो ब्याचलर चाहिँ बेङ्गलोर राजीव गान्धी युनिभर्सिटीबाट गरेँ हो। 2009 to 2013 pass out batch हो म। 2013मै म पास आउट भइसके पछाडि मैले जागिरमा इन्ट्री गरेँ हो।
सानै उमेरमा सुरुवाती जागिर कहाँ?
सानै उमेरमा। सुरुवाती जागिर यही वीरगन्जको हाम्रो हिमालयन इन्स्टिच्युटबाट मैले सुरुवात गरेँ हो। अनि कन्टिन्यू 8 वर्ष मैले गरेँ त्यहाँनिर जागिर। 8 वर्षपछि त्यही बिचमा मेरो बिहा पनि भयो, नानी पनि भयो। अनि 8 वर्षपछि नानीले गर्दा मैले चाहिँ 1 वर्षको लागि मैले ब्रेक लिएँ। त्यसपछि मैले as a part timer Evergreen nursing कलेजमा चाहिँ सुरुवात गरेँ र त्यसैमा कन्टिन्यू भयो।
अहिले कुन पदमा हुनुहुन्छ?
अहिले म नर्सिङ चिफको पदमा छु एभरग्रिन नर्सिङ कलेजमै।
कस्तो रमाइलो छ है तपाईँको मधेसमा आजभन्दा 15-20 वर्ष पहिला हैन छोरीलाई पढ न, एसएलसीसम्म पढ, बिहाको लागि ठिक हुन्छ, एसएलसी इन्टर गरेको छोरीलाई चाहिँ दाइजो दिन पनि सहज, दिन त परिहाल्छ त्यही पनि सहज हुन्छ, किनभने मेरो छोरी पनि पढेको छ भन्न पाइन्छको लागि पढाउने जमाना थियो नि त, हो नि मधेसमा।
हजुर
त्यो बेलामा तपाईँलाई चाहिँ साइन्स पढाउने होइन, अनि छोरीलाई बाहिर बेङ्गलोर लगेर पढाउने, त्यो तपाईँको पारिवारिक माहौल चाहिँ होइन कसरी क्रिएट भयो, कसरी के छ त्यसको?
हजुर। अब यो कुरामा भन्नुपर्दा मेरो बुवाको सबसे ठुलो योगदान छ। उहाँले एउटा छोरीमाथि विश्वास गर्नुभयो। मेरो मम्मीको पनि मनमा थियो कि कमसेकम मैले पढ्न नपाउँदा पनि मेरो छोरी अगाडि बढोस् न, मेरो सपनालाई मेरो छोरीले पुरा गरोस् न भन्ने उहाँको चाहिँ एकदमै पहिल्यैदेखि सोच थियो। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अगाडि बढाउँदै गयो। र हाम्रो परिवारमा भनौँ न वीरगन्जबाट नेपालबाटै भनौँ न बाहिर निस्केर पढ्ने भनेको पहिलो छोरी म नै हो।
कति सङ्घर्ष गर्नु पर्यो म्याम तपाईँलाई?
मलाई चाहिँ खासै केही गर्नु परेन, तर मेरो परिवारलाई चाहिँ गर्नु पर्यो। परिवारहरूबाट दबाब चाहिँ आउने होइन, जस्तो कि छोरी मान्छेलाई बाहिर पठाइराखेको छौ, ठिक भएन, राम्रो हुन्न होला, बिग्रेर आउँछ भन्ने कन्सेप्ट, त्यो पनि इन्डिया जस्तो ठाउँमा। तर मेरो बुवालाई चाहिँ ममाथि विश्वास थियो, त्यसले गर्दा चाहिँ अलिक सहज इन्भाइरोमेन्ट मेरो लागि क्रिएट भयो होइन, त्यसले गर्दा सजिलो भयो। अर्को तपाईँले कुरा भन्नुभयो नि दहेजको, दाइजो प्रथा। मेरो बिहा चाहिँ बिना दहेजकै भयो। हाम्रो मधेसमा चाहिँ दाइजो प्रथा चाहिँ एकदमै छ, अझ पनि छ।
अझै बढिरहेछ।
हजुर, अझ पनि छ र बढी पनि रहेछ। कोही कोही ठाउँमा कम पनि भएको छ, के के ठाउँमा बढी पनि रहेछ। तर मेरो बिहा चाहिँ त्यो जमानामा, मेरो बिहा चाहिँ 2017मा भयो हो। त्यो जमानामा पनि मेरो आफ्नै ससुरा बुवाले मलाई दाइजो चाहिँदैन, मैले एउटा शिक्षित बुहारी पाएको छु, त्यही मेरो लागि ठुलो कुरो हो भनेर चाहिँ मलाई लिएर जानुभयो।
यस्तो भन्छ नि त, दाइजो नलिँदा पनि क्वेसन गर्ने हाम्रो समाज छ नि,
छ पक्कै पनि यो केटीमा केही कमी होला, त्यही भएर दाइजो नले होला भन्ने क्वेसनहरू त आउँछ,
केटामा कमी होला र दाइजो लिएन नि।
त्यो पनि आउँछ, केटीको पनि आउँछ होइन। तर हामीले चाहिँ भनौँ न, मैले चाहिँ सबसे ठुलो भनौँ न आफ्नो सासू ससुरालाई अरूको कुरा नसुनेर आफ्नो डिसिजनमा कायम भएर होइन, मैले अरूको कुरा सुन्नुहुन्न।
त्यो सासू ससुराले म माथि धेरै विश्वास गरेर लग्नु भएको, समाजको कुरा नसुनिकन आफ्नो डिसिजनमा कायम भएर अगाडि बढ्नु भयो।
तपाईँले विगत लामो समयदेखि चाहिँ नर्सिङ पेसामा आबद्ध भएर काम गर्नुभएको छ होइन?
हजुर हजुर,
तपाईँले पहिलोचोटि काम गर्दाखेरि चाहिँ के भयो? मधेसमा छोरी होइन नर्सिङ पेसामा पहिला पहिला के भन्थ्यो भने यदि पैसा छ धेरै उडाउनु छ भने छोरालाई कमर्स पढाइदेऊ र बिगार्नु छ भने छोरीलाई नर्स पढाऊ होइन?
एकदम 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 एकदम।
अरू समुदायले त पढाउँदैनथे, झन् मधेसी समुदायले चाहिँ एकदमै निकै नै गाह्रो मान्थे कि अहिले पनि गाह्रो छ।
हजुर हजुर, अहिले पनि त्यो छ। हजुर हजुर
नर्स भन्ने चिज नाक खुम्च्याउँछ नि पढाउँदाखेरि होइन छ।
हजुर हजुर, अहिले पनि छ त्यो अहिले पनि।
त्यो बेलामा कसरी सम्भव भयो होइन? त्यसमाथि पनि जागिर खाने तपाईँ विवाह अगाडि नै के छ,
मैले अघि नै तपाईँलाई भन्ने फेरि पनि भन्दैछु, जस्तो मेरो मम्मी बुवालाई म माथि धेरै नै विश्वास थियो होइन, त्यसले गर्दा चाहिँ मलाई धेरै सहज पार्या हो। र सुरुमा मैले जागिर गर्दाखेरि चाहिँ अब बाहिरभन्दा पनि बाहिरको त थिँदै थियो, समाजहरूको चाहिँ अलिकति थियो, छोरी मान्छेलाई पठाइरहेछ, एक्लै गइरहेछ, कहिलेकाहीँ जागिर गर्दाखेरि ड्युटी गर्दाखेरि बेलुका पनि हुन्थ्यो, इभिनिङ ड्युटी गर्दाखेरि 7 बजे पनि फर्किनु पर्थ्यो हामी होइन। त्यसले गर्दाखेरि छोरी त बिग्रिन्छ भन्ने कन्सेप्ट समाजले भन्थ्यो, नभन्ने होइन, सुनाउने मान्छेले सुनाउँथ्यो। तर मेरो परिवारले चाहिँ त्योतर्फ ध्यान दिनु भएन। उहाँलाई चाहिँ म माथि विश्वास थियो, होइन मेरो छोरीले दायाँ बायाँ केही काम गर्दैन भन्ने विश्वासले गर्दाखेरि नै मलाई सहज बनाएको हो। प्लस वर्किङ इन्भाइरोमेन्टमा चाहिँ गाह्रो त भएको हो।
कस्तो गाह्रो हुँदो रहेछ महिलालाई काम गर्नलाई?
अहिले नै मैले जागिर पेसामा हुँदाखेरि मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। बिहानै उठेर होइन, अब बच्चाको लागि खाना बनाउनु, किचनमा सबै काम सकाएर होइन, घरको काम पुरै गरेर, बच्चालाई स्कुल पठाएर, बच्चाको लागि एक्स्ट्रा टिफिन प्रिपेयर गरेर राखेर बल्ल म आफ्नो अफिस जानुपर्ने हुन्छ। अफिस गएर एक त अफिसको थकाइ हुन्छ हुन्छ, अफिसबाट फर्किँदाखेरि पनि बच्चालाई ल दिनभरि भोकै छ, खायो खाएन थाहा हुन्न, खुवाउनु, त्यसपछि खाना 6 बजीसम्म टक्क रेडी गरेर राख्ने होइन, त्यो सबै गर्दा गाह्रो त एकदमै गाह्रो छ। र समय साँच्चीकै हामीलाई पाउँदैन, समय चाहिँ साँच्चीकै हामीलाई पाउँदैन।
हो, एक्स्ट्रा नलेज लिने अनि त्यसपछि एक्स्ट्रा नलेज लिने समय हुँदैन।
हजुर
देश विदेश दुनियाँदारीको कुराहरू हामीसँग हुँदैन भने हामीले त कसैसँग कुरा गर्दाखेरि त त्यस्तो क्वालिटीको कुरा, कम्पिटिसन होस् या होइन गफ गाफ संवादमा त हाम्रो महिला त पछाडि देखिन्छ नि। यो फिल गर्नुभएको छ?
देखिन्छ, एकदम फिल गरेको छु, किन नगर्नु,
त्यही लेभलको त्यही चेयरको होइन त्यही पोस्टको पुरुष मान्छेले गर्ने उसले बुझेको लेभल र हाम्रो बुझेको लेभलमा फरक पाइन्छ।
त्यही भएर त हो नि फरक भएको,
किनभने महिलाले चाहिँ त्यो बुझ्ने समय चाहिँ पाउँदैन र त्यस्तो इन्भाइरोमेन्टमा जानलाई पनि सहज छैन।
पाउँदैन। हजुर,
विदेशमा चाहिँ टक्क के हुन्छ भने उही लेभलको हुन्छ नि त, कुराहरू पनि उही लेभलको, काम पनि उही लेभलको होइन।
त्यो पनि फेरि विदेशमा चाहिँ तपाईँको वर्क फ्रम होम गरिदिँदाखेरि पनि इजी भयो नि त होइन, समयको बचत, टाइमको बचत, फ्यामिलीलाई काम सँगसँगै आफ्नो बच्चालाई पनि ध्यान दिन सक्यो।
हो,
यहाँ त त्यो छैन।
त्यसैले महिलाहरू हामी भन्छौँ नि एक रथका दुई पाङ्ग्रा हुन्, सँगसँगै हिँड्दाखेरि महिलाहरूको उत्तिकै हुन्छ। तर कहीँ न कतै यस्ता कुराहरूले, साना साना कुराले पनि इम्प्याक्ट देखिने ठाउँमा चाहिँ रिजल्टमा चाहिँ तलमाथि देखिरहेको हुन्छ नि।
एकदम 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 देखिन्छ, सानो छ तर हेर्ने हो भने त ठुलै हो यो।
यो कुरा सानो छ नि होइन, जबसम्म यो लेभलको हामी बुझ्दैनौँ तबसम्म सानो हो नि।
हजुर हजुर हजुर
हो नि, तिमीले खानै त पकाएको हो, पकाएको त खानै हो, तपाईँ पनि गएर चियै खाएको हो।
हजुर,
चिया गफमा राजनीतिक कुरा हुन्छ होइन, देश विदेशको कुरा हुन्छ, टेक्निकली कुरा हुन्छ, समाजको कुरा हुन्छ।
धेरै कुरा हुन्छ। हजुर हजुर,
जबसम्म हामीले समाजलाई पढ्न सक्दैनौँ तब त यो दुनियाँदारीको कुरा हामीले लिन पनि सक्दैनौँ र नेतृत्वदायी भूमिकामा हामीले चाहिँ समाजलाई पढ्न नसकेपछि नेतृत्वमा कहीँ कतै खल्लोपना पनि आउँछ नि।
गाह्रो आउँछ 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 आउँछ। एउटा पर्फेक्ट लिडरसिप हुनको लागि होइन, समाजको बारेमा होइन ज्ञान हुन एकदमै जरुरी छ, पढ्नुपर्छ।
समाजलाई पढ्नुपर्छ। तपाईँ धेरै वर्षदेखि काम गर्नुहुन्छ र गरिरहनु भएको छ र विभिन्न ठाउँमा पनि गर्नुभएको छ, विभिन्न इन्स्टिट्युटहरू, डिफ्रेन्ट इन्स्टिट्युटमा पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ, कसरी कस्तो हुँदाखेरि चाहिँ महिलालाई नेतृत्व गर्न सहज हुने रहेछ र कस्तो इन्भाइरोमेन्टमा चाहिँ अलि असहज, अलिकति आफूलाई अनकम्फर्टेबल र म चाहिँ अलिक कमजोर हो कि भन्ने फिल कसरी हुँदो रहेछ यार?
जस्तो मैले अहिले काम गरिरहेको ठाउँमा चाहिँ मैले आफ्नो भनेको, मैले आफ्नो काम गरिरहेको ठाउँमा चाहिँ मलाई एकदमै सजिलो छ इन्भाइरोमेन्ट, अनेस्टली भन्नुपर्दा। किनभने हामीभन्दा माथिको मान्छेले हाम्रो समस्या बुझिदिनु पर्यो, हामीले भनेको कुरा बुझिदियो भने हामीलाई काम गर्न गाह्रो छैन। इभन जति प्रेसर भए पनि फ्रन्टको मान्छेले हाम्रो समस्या बुझिदिनु भयो भने हामीलाई निर्णय गर्न पनि र काम गर्न पनि केही गाह्रो छैन। तर त्यही कुरा फ्रन्टको मान्छेले बुझिदिनु भएन भने हामीलाई एकदमै गाह्रो हुन्छ काम गर्न। इभन the work pressure जति भए तापनि फ्रन्टको मान्छेले बुझिदिनु भयो भने एकदमै इजी हो। र म जुन संस्थामा अहिले काम गरिरहेको छु त्यहाँको मेरो डाइरेक्टर सरहरू हुनुहुन्छ, एकदमै सहज गरिदिनुहुन्छ मेरो लागि इन्भाइरोमेन्ट, एकदमै मिलनसार, एकदमै समस्या मेरो बुझिदिनुहुन्छ। उहाँहरूले यस्तो इन्भाइरोमेन्ट मलाई दिनुभएको छ कि मलाई काम गर्न त्यस्तो गाह्रो चाहिँ अहिलेसम्म फिल चाहिँ भएको छैन।
तपाईँको नेतृत्व सहजै स्वीकार्य छ?
एकदम, मैले चाहिँ अहिलेसम्म फिल गरेको त्यही हो।
काम गर्ने इन्भाइरोमेन्टमा होइन, वातावरण सहज हुँदा नेतृत्व स्वीकारिदिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, कसरी चाहिँ अझै होइन काम गर्ने जोस जागर बढ्दो रहेछ?
त्यसले मलाई मोटिभेट गर्छ होइन। जस्तो फ्रन्टको मान्छेले होइन इजी इन्भाइरोमेन्ट गराइदिँदा, हामीलाई भनौँ न साथ दिँदाखेरि चाहिँ त्यसले चाहिँ आफूमा एक किसिमको जोस जाँगर मोटिभेसन लिएर आउँछ। जति प्रेसर भए पनि होइन मैले गर्नुपर्छ भन्ने एउटा एक किसिमको मोटिभेसन लिएर आउँछ र मलाई त्यो एकदमै फिल भयो।
तपाईँ चाहिँ नर्सिङ चिफ हुनुहुन्छ, तपाईँसँग चाहिँ छात्राहरू नै छन् होइन, छात्रासँगै हुनुहुन्छ तपाईँ, एकदमै रिस्क पनि हुन्छ, किनभनेदेखि त्यहाँ चाहिँ नेपालभरिकै लगभग आउनुहुन्छ, विभिन्न धर्म संस्कृति रीतिरिवाज डिफ्रेन्ट भएको, उहाँहरूलाई तपाईँले चाहिँ सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, के छ, कस्ता कस्ता ठाउँका आइरहेछन्, कसरी पढिरहेछन्, अहिलेका होइन छात्राहरूको मनस्थिति कस्तो छ, पहिला र अहिलेमा के छ डिफ्रेन्ट
हजुर, एकदम। हजुर हजुर हजुर, एकदम रिस्क हुन्छ। हजुर हजुर। मनस्थिति हेर्नुपर्दा पहिला र अहिलेमा धेरै फरक छ होइन। र सबै विभिन्न ठाउँको बच्चाहरू हामीसँग हुन्छ होइन, सब डिफ्रेन्ट कल्चरहरू पनि हुन्छ। सबलाई एकैतर्फ होइन, सबैलाई इक्वालिटी दिएर अगाडि बढाउनु भनेको यो मेरो लागि एउटा एकदम चुनौती नै हो। सबैलाई हामीले इक्वली ट्रिट गरिदिनु पर्यो। त्यसमा अलिकति माथि तल भयो कि प्रब्लम अराइज हुन आउँछ र त्यो चाहिँ एउटा मेरो लागि चाहिँ मेरो च्यालेन्जिङ नै भनौँ न, त्यो चाहिँ एउटा मेरो लागि चुनौती नै हो।
च्यालेन्ज?
सबैलाई इक्वली ट्रिट गरेर अगाडि बढाउनु त्यो मेरो लागि एकदमै च्यालेन्जिङ हो। र सँगसँगै होइन शिक्षामा गुणस्तरीय पनि कायम गर्नु त्यो पनि मेरो लागि एउटा च्यालेन्जिङ नै हो। त्यो भएन भने त गाह्रो हुन्छ नि त।
तपाईँ त आमा बन्नुभएको छ नि त्यहाँको होइन, किनभनेदेखि घर हुँदैन तिनीहरूको यहाँ, त्यो होस्टेल नै त्यो कलेज नै घर हो।
हजुर, आमा नै हो। एकदम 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 एकदम
कहिलेकाहीँ आमाको याद आउला उनीहरूलाई होइन, कहिलेकाहीँ कसैलाई होमसिकै होला, कहिलेकाहीँ होइन एक्स्ट्रा समस्या पनि आउला।
एकदम। हजुर हजुर, आउँछ,
के कस्तो आएको छ म्याम अहिलेसम्म लगभग बिर्सिन नसक्ने समस्याहरू होइन, ट्रिट गर्नै गाह्रो भएको के छ त्यस्तो?
समस्याहरू धेरै नै आउँछ, बिर्सिनै नसक्ने समस्याहरू पनि छन् होइन। तर त्यसलाई चाहिँ भनौँ न कसरी ट्याकल गर्ने, कसरी इजी वेमा लिएर जाने होइन, त्यो सबसे ठुलो पोइन्ट हो होइन। समस्या अब उनीहरूको भनौँ न होमसिक हुँदाखेरि पनि उनीहरू धेरैजना म भाटा आउँछ, सेयर गर्छ मनको कुराहरू। मै उनीहरूको गार्जेन जस्तो भइदिँदा मैले नै उनीहरूको समस्या सुनिदिनु पनि पर्यो, नसुनेपछि बच्चाहरूलाई पनि गाह्रो होइन। समस्याहरू त छ र सबैको भनौँ न बच्चाहरूको यो समस्यालाई ट्याकल गरेर एकचोटि हामीसँग राति पनि यस्तो प्रब्लम्सहरू क्रिएट भएको छ, जतिखेर मैले आउनु परेको छ बच्चाहरूको समस्याहरूलाई डिल गरेर बच्चाहरूलाई भनौँ न एउटा राम्रो एउटा कम्फर्टेबल जोनमा राखेर जानुपर्ने भएको छ। गाह्रो त गाह्रै छ।
गाह्रो छ, त्यसलाई कसरी हामीले चाहिँ समायोजन गरेर होइन समस्याबाट चाहिँ समाधान निकाल्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
हजुर
जस्तै म्याम नेपालको कुरा गर्दाखेरि अहिले नेपालमा नर्सिङ पेसा पढेका धेरै छन्।
हजुर हजुर,
पहिला छोरी मान्छेले मात्रै पढ्थे, अहिले छोरा मान्छे पनि पढ्न लागेका छन्।
छोरा मान्छे। हजुर हजुर,
किनभने अहिले नेपालमा नर्सिङ पेसा चाहिँ आन्दोलनरत छ, आन्दोलनमै हुनुहुन्छ भन्न पनि मिल्छ होइन।
छ छ। हजुर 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 हजुर
के छ म्याम, किन यस्तो त? नर्स सबैलाई चाहिएको छ, नर्स बिना हस्पिटल नचल्ने, नेतृत्व नरहने, नर्सिङ पेसामा पनि नर्सै चाहिएको, हरेक क्षेत्रमा नर्स चाहियो, तर त्यसमा यो आन्दोलन हुनुपर्ने वातावरण कसरी क्रिएट भयो, के छ म्याम?
हजुर।
तपाईँ विगत लामो समयदेखि यसमा आबद्ध हुनुहुन्छ र यसमा पोख्त पनि हुनुहुन्छ, के हो समस्याहरू कहाँ कहाँ छन्?
समस्याहरू हेर्नु पर्दा त धेरै समस्या छ होइन। अब आन्दोलित हुनुको कारण चाहिँ के हो भने चाहिँ अब नर्सले चाहिँ सबै काम गर्ने, तर नर्सको नाम कतै पनि नआउने, जहाँ पनि डक्टरकै नाम आउँछ होइन। भनौँ न डक्टरको एउटा राइट ह्यान्ड जस्तै नर्स हो होइन। दिन रात 24 घन्टा एउटा नर्सले, एउटा स्वास्थ्यकर्मीले होइन पेसेन्टलाई हेरिरहेको हुन्छ, उसको हरेक दुःख सुखमा साथ दिइरहेको हुन्छ होइन। त्यति गर्दाखेरि पनि जस कतैबाट नपाउँदो रहेछ, त्यो पनि छ। सँगसँगै भनौँ न, हजुर होइन, सँगसँगै तपाईँको यत्रो गर्दा गर्दा पनि होइन भनौँ न एउटा राम्रो स्यालेरी पनि नपाउँदाखेरि उहाँहरूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ, एउटा डिमोटिभेसन जस्तो होइन।
लुकेको भित्रको पात्र।
अब यो सबै थुप्रै यस्तै कारणहरू पनि छ, यो सबै कारणहरूले गर्दाखेरि चाहिँ होइन नर्सहरू आन्दोलित हुनु पर्यो।
अहिले कहाँ पुगेको छ त्यो अवस्था होइन? हामी त हेरिरहेछौँ होइन, यो फेरि पनि आन्दोलन गर्नुपर्ने हुन्छ या तपाईँहरूको समस्या समाधान भएको हो, के भएको?
समस्या समाधान हुँदैछ, पुरै चाहिँ भएको छैन, 80% जति भइसकेको छ, अझ 20% बाँकी नै छ, त्यो पनि हुन्छ होला।
कति कति जति भयो तपाईँहरूको यो नर्स एसोसिएसन?
हजुर हजुर
मधेस प्रदेशमा पनि छ होइन?
हजुर, नर्स एसोसिएसनको म पर्सा जिल्लाको मेम्बर पनि हो।
तपाईँहरूको होइन सङ्गठन छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, कतिजना महिलाहरू नर्सहरू चाहिँ आबद्ध हुनुहुन्छ, के छ अवस्था?
हजुर, हामीले नर्सहरूलाई सकेसम्म होइन एकजुट गर्न खोज्दैछौँ होइन। धेरै जस्तो ठाउँमा चाहिँ हामीले के देख्छौँ भने फिमेल नै फिमेलको भनौँ न दुश्मन जस्तो देखिन्छौँ कि होइन।
हामीले धेरै महिलाहरू एकै ठाउँमा भयो भने कुरा नमिल्ने होइन जस्तो फिल गर्छौँ, त्यो साँच्चै हो र?
एकदम एकदम हो, यो चाहिँ मैले एकदमै फिल गरे हो।
कसरी हो, कसरी त?
जस्तो कि होइन मैले आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्दा योभन्दा अगाडिको संस्था मैले काम गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम फिल गरे हो होइन, एउटा महिलाले नै महिलाको खुट्टा तान्दो रहेछ, अगाडि बढ्न नदिँदो रहेछ होइन। मैले एकदम यो फिल गरेको हो। तर मैले चाहिँ के सोचेँ भने दायाँ बायाँ नलागेर हामी आफ्नो लक्ष्य, आफ्नो गोल जे छ त्यतातर्फ ध्यान दिनुपर्छ, अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ। महिला नै महिलाको, हामी महिलाको लागि नै लडिरहेको हुन्छ, महिलाको हक हितकै लागि नै हामीले सबै कुरा गरिरहेको हुन्छौँ, तर महिला नै महिलाको खुट्टा तान्दो रहेछ। त्यसले गर्दाखेरि पनि कतै कतै महिलाहरू अगाडि बढ्न सकेका छैन।
ए के साँच्चै हो र?
मैले चाहिँ आफै फिल गरेको कुरा हो, एकदम पर्सनली।
पर्सनली फिल गर्नुभएको होइन?
अहिले पनि होला, नहुने होइन, अहिले पनि छन्, नभएका होइनन्, तर मलाई चाहिँ त्योतर्फ जानु छैन। मलाई आफ्नो लक्ष्य गोलमा चाहिँ ध्यान दिनुपर्ने छ।
तपाईँको भनाइअनुसार चाहिँ महिला र पुरुष जेन्डर मिलाएर चाहिँ काम गर्ने वातावरण भयो भनेदेखि चाहिँ त्यहाँ इक्वल हुन्छ भन्न खोज्नुभएको?
त्यस्तो चाहिँ भन्न खोजे होइन, तर पुरुषभन्दा पनि महिलाले चाहिँ एउटा भनौँ न काम गर्नको लागि पुरुषले पनि हुन्छ, गाह्रो त हुन्छ, नहुने होइन, तर महिलाले चाहिँ धेरै गाह्रो गरिदिँदो रहेछ। महिलाकै फिल्डमा हामी महिलाहरू सबै एकजुट भएर काम गर्दाखेरि महिलाले नै एकअर्काको दुश्मन हुँदो रहेछ कि प्रब्लम्सहरू क्रिएट गरिदिने कुरा अब नबुझेर हो कि के हो होइन, तर नचाहने कि ऊ मभन्दा अगाडि बढोस् भनेर नचाहने।
कुरा नबुझेर होला होइन? आफ्नो क्यापेसिटी इन्हान्स गर्नुभन्दा पनि ऊ किन अगाडि बढ्यो होइन,
एक्ज्याक्टली होइन, मान्छेको त त्यो हुन्छ नि त, म अगाडि कसरी बढौँ भने अह त्यसमा नगएर होइन ऊ चाहिँ किन अगाडि बढ्यो होइन, ऊ मभन्दा अगाडि हुनु भएन भन्ने कन्सेप्ट हुन्छ कि धेरै जसोमा यस्तो कन्सेप्ट हुन्छ। त्यो कन्सेप्ट राम्रो होइन नि त,
त्यसलाई चिर्नुपर्छ।
एकदम जरुरी छ
त्यसलाई चिरेर चाहिँ महिलाहरू चाहिँ एकट्ठा भएर अगाडि बढ्नुपर्छ होइन?
एकदम। जबसम्म हामी एकजुट हुँदैन तबसम्म अगाडि बढ्न सकिँदैन।
गाह्रो छ।
अगाडि बढ्नको लागि हामी आफैमा पनि एकजुट हुन एकदमै जरुरी छ। त्यो एकजुट नभएसम्म चाहिँ एकदमै गाह्रो छ,
बुझाइ एकरो एकदमै बुझाइ चाहिँ हाम्रो एकनास हुनु पर्यो होइन?
एकदम
डिफ्रेन्ट बुझाइ भयो भनेदेखि डिफ्रेन्ट किसिमको हाम्रो समस्याहरू आउन सक्छ र त्यसलाई समाधान गर्न सकिँदैन।
आउँछ। हजुर, सकिँदैन,
बुझाइ नै बुझ्नै सकेन भने, समस्या नै बुझ्न सकेन भने त्यसको समाधानतर्फ जान त गाह्रो हुन्छ नि।
गाह्रै छ। हजुर हजुर
तपाईँ काम गर्दा हामी नर्सहरू होइन पढ्ने नेपालमा विभिन्न किसिमको सरकारको छात्रवृत्ति पनि लिने, स्कलरसिपहरू पनि लिने, अनि त्यस पछाडि फेरि नेपालमा समस्या छ भनेर विदेश पलायन हुने, तपाईँ पढेर आउनुभयो बाहिरबाट होइन, अहिले यहीँ गर्दै हुनुहुन्छ काम, के छ?
हजुर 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 हजुर।
किन जान्छन् के अरे नर्सहरू बाहिर, किन बस्नै चाहँदैनन्? के छ तपाईँको इच्छा भन्यो भने पास आउट त हुन दिनुहोस्, एक्सपिरियन्स त होस् 1 वर्ष 2 वर्ष, कहाँ बस्ने हो र होइन?
अपर्च्युनिटी भनौँ न, हाम्रो नेपालमा त्यति अपर्च्युनिटी नै छैन। विदेशमा धेरै अपर्च्युनिटी छ, प्लस तपाईँको इन्कम पनि हेर्दाखेरि होइन राम्रो इन्कम भएको कारणले पनि मान्छे धेरै जस्तो प्राय पढ्ने बित्तिकै बाहिर जान खोज्छ। हामीले आफ्नै नेपालमै कसरी भनौँ न नर्सहरूलाई होइन यहाँ राख्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। चाहे त्यो इन्कम इन्क्रिज गरेर होस्, चाहे त्यो वातावरण एउटा क्रिएट गरेर होस्, चाहे अपर्च्युनिटीहरू प्रोभाइड गरेर होस् होइन, त्यो इन्भाइरोमेन्ट जबसम्म क्रिएट हुँदैन तबसम्म गाह्रो छ।
तपाईँ किन जानु भएन? तपाईँ त झन् बाहिरै पढेर आउनुभएको होइन, तपाईँको लागि अपर्च्युनिटी पनि थियो।
मलाई चाहिँ कस्तो लाग्यो भने मैले जे सिप जे ज्ञान बाहिरबाट एउटा हासिल गरेछु, मैले आफ्नै नेपालमा किन नदिउँ, यसलाई आफ्नै नेपालमा किन नयुज गरौँ, त्यो कारणले चाहिँ मलाई कतै कतै यतै बसेर गरौँ न त भन्ने इच्छा लागेर म यहाँ बसेँ।
तपाईँ अहिले सेटिस्फाई हुनुहुन्छ?
म अहिले सेटिस्फाई छु।
हुँदो रहेछ त गर्दा नेपालमा पनि
हुँदो रहेछ, म एकदमै धेरै सेटिस्फाई छु।
के भन्न चाहनुहुन्छ जसले चाहिँ सर्टिफिकेट लिने बित्तिकै, हेर्नुहोस् सर्टिफिकेट फाइनल पास आउट भएको सर्टिफिकेट र विदेश उड्न लागेको डेट हेर्नुहोला, धेरै ग्यापिङ हुँदैन।
हजुर हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
गर्न चाह्यो भने नेपालमा पनि गर्न सकिन्छ, जरुरी छैन विदेशमै गरिन्छ। गर्न चाह्यो भने आफूमा इच्छा, आफूमा जाँगर, आफूमा एउटा भरोसा हुनुपर्छ, त्यो भएपछि नेपालमा पनि गर्न सकिन्छ। अपर्च्युनिटी त हामीले आफै क्रिएट गर्ने हो नि त होइन, त्यो चाह्यो भने सकिन्छ, चाहनु पर्यो, भित्रबाट आउनु पर्यो।
तर चाहनु पर्यो। ठ्याक्कै तपाईँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, तपाईँले नर्सहरू उत्पादन गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अहिले पढेका नर्सहरू विदेशमा चाहिँ त्यति क्यापेबल भएर पैसा कमाउन सक्ने होइन, नेपालमा चाहिँ यो भएन त्यो भएन भन्छन्, आरोप लाउँछन्।
हजुर।
यसलाई चाहिँ तपाईँहरू जतिको नेतृत्वमा रहेका व्यक्तिहरूले चाहिँ कसरी कोलाबोरेसन गर्दाखेरि चाहिँ ठ्याक्कै उहाँहरूलाई पनि टिकाउन सक्ने र हाम्रो देशमा पनि विभिन्न किसिमको हस्पिटलहरू छन्, सरकारी विभिन्न गैर सरकारी सङ्घ संस्था छन् होइन, प्राइभेट र सरकारी गरेर धेरै नै छन्। अहिले त गाउँ गाउँमा के अरे हाम्रो हेल्थ पोस्टहरू छन्। सबैलाई हामीले चाहिँ कसरी राख्न सक्छौँ, के गर्दाखेरि चाहिँ यो एकदम सहज वातावरण आउँछ होला र तपाईँहरू पनि यहीँ टिक्ने वातावरण हुन्छ?
जस्तो तपाईँले भन्नुभयो, हामीले त एउटा भनौँ न विदेशी नर्स नै उत्पादन गर्दैछौँ। जति नर्स निस्के पनि विदेशमा गइरहेछ भन्ने एक किसिमले हेर्नु पर्दा त विदेशी नर्स नै उत्पादन भइरहेछ होइन। अब हाम्रो आफ्नै नेपालमा टिकाउनु पर्ने त्यो सिचुएसन हामीले आफै सबैजना मिलेर क्रिएट गरिदिनु पर्यो होइन, त्यो वातावरण हामीले बनाइदिनु पर्यो। उहाँहरूलाई चाहिँ त्यस्तो वातावरण क्रिएट गरिदिनु जसले गर्दाखेरि चाहिँ उहाँहरू विदेशभन्दा पनि आफ्नै नेपालमा गरी खाउँ न भन्ने सोच चाहिँ आओस् होइन, त्यस्तो चाहिँ बनाइदिनु पर्यो जस्तो लाग्छ। र यसमा यो गराउनको लागि हामी सबै एकजुट हुन एकदमै जरुरी छ। सबसे पहिलो हामी आफै एकजुट भइसके पछाडि बल्ल हामी यसमा वर्क गर्न सक्छौँ।
छिटो र चाँडो, छिटो चाँडो धेरै चाहियो
हजुर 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 हजुर
होइन। जति छिटो प्राप्त हुन्छ, जति चाँडो प्राप्त हुन्छ र जति धेरै प्राप्त हुन्छ त्यो टिकाउन मुस्किल हुन्छ होइन।
एकदमै।
जसरी हामीले समय लगाएर खाना पनि त ए हामी कुकरमा हाल्ने बित्तिकै पाक्छ र त्यसको त ड्युरेसन छ नि, यति मिनटमा पाक्छ भन्ने कुरा
हजुर छँदैछ, समय लिएर पाकेको खाना मिठो पनि हुन्छ।
हो। त्यसैले हामीले यो कुरा अब बुझ्न जरुरी छ कि समाजमा जसरी आयो त्यसरी नै जान्छ हरेक चिजहरू होइन।
हजुर हजुर
टिकाइराख्नको लागि टिक्नुपर्छ पहिला।
हजुर हजुर
नर्स भनेको भगवान सरह हुन् होइन, उनीहरू भगवान सरह हुन् भनेर चाहिँ समाजमा हामीले चाहिँ छाप छोड्नलाई कस्तो किसिमको हामीले काम गरिदिनुपर्छ नर्सले पनि र समाजको व्यक्तिको कस्तो किसिमको चाहिँ समन्वयकारी भूमिका भयो भनेदेखि चाहिँ ठ्याक्कै समाजले नर्सहरूलाई बुझिदिने होइन, अनि समाजलाई चाहिँ नर्सले बुझिदिने वातावरण कसरी हुन सक्छ?
हजुर। एउटा महिलाले नेतृत्वमा के चाहन्छ भन्ने तपाईँले क्वेसन गर्नुभयो। चाहने भनेको सबसे पहिलो सम्मान, सम्मान हुन बहुत जरुरी छ होइन। सम्मान नै जुन ठाउँमा भएन भने त्यो ठाउँमा टिक्न पनि गाह्रो छ होइन। र रह्यो विश्वास अर्को कुरो होइन। तपाईँले विश्वास जुन ठाउँमा बनाउन सक्नुहुन्छ भने त्यो ठाउँमा तपाईँलाई सहज पनि हुन्छ हरेक कुरा गर्न। विश्वासै भएन भने गाह्रो हुन्छ होइन। त्यही भएर त्यो विश्वास, सम्मान होइन र निरन्तरता हुन एकदमै जरुरी छ।
समाज र नर्सहरूलाई चाहिँ हामीले कसरी कोलाबोरेसन गर्ने, कसरी समन्वयकारी भूमिका निर्वाह गरिदिने
दुवैजनाको बिच एउटा समाज र नर्सको बिच चाहिँ एउटा भनौँ न विश्वास हुन एकदमै जरुरी। जस्तो हामीले आइपिआर भन्छौँ नि, इन्टरपर्सनल रिलेसनसिप होइन, त्यो हुन एकदमै जरुरी छ। त्यो विश्वासै नभएसम्म उहाँहरूले पनि आफै अप्नाउनुहुन्न, नर्सहरूलाई पनि काम गर्न गाह्रो हुन्छ। जबसम्म त्यो विश्वास त्यहाँ क्रिएट हुँदैन तबसम्म दुवैलाई गाह्रो हुन्छ एक्सेप्ट गर्न। त्यो विश्वास हुन एकदमै जरुरी छ।
होइन। डक्टरले अपरेसन गरे तापनि त्यो सबै चिजहरू मिलाउने तालमेल होइन, सबै त्यहाँसम्म पुर्याउने त नर्सको काम हो नि त।
नर्स नै हो। हजुर हजुर
मुख्य भूमिका हुन्छ नि।
तर धेरै मान्छेले बुझेको छैन नि अझ पनि।
त्यही त म अहिले भनिरहेको छु हजुरसँग, कसरी बुझाउने त मलाई थाहा छैन, बुझाउनुहोस् न, कसरी बुझाउनुहुन्छ? नर्सलाई त हामीलाई लाग्छ झन् सुई हाल्ने हो भन्ने बुझाइ छ नि त समाजमा, तर तपाईँहरूले कसरी बुझाउनुहुन्छ?
हजुर,
आज तपाईँ नेतृत्वमा हुनुहुन्छ र भनिरहनु भएको छ चाहिँ म चाहिँ विदेशी नर्स उत्पादन गर्दैछु होइन?
एक तरिकाले हेर्दाखेरि त्यही त भइरहेछ।
ओहो, त्यही त। त्यसैले अब हामीले चाहिँ कसरी बुझाउने त? हो हामी नर्स हो, यहाँनिर भूमिका छ है, तपाईँले बुझिदिनुपर्छ।
त्यो बुझाउन भन्दा पनि बुझ्ने मान्छेहरूले बुझिदिनु पर्यो।
उहाँलाई थाहा नै छैन नि, भित्र अपरेसन गर्न लाँदाखेरि त टक्क जाने डक्टर हो नि त, होइन? लुकेको भूमिका छ नि नर्सको।
हजुर
यसलाई कसरी हामी पनि यहाँनिर हाम्रो यो यो भूमिका हो, हाम्रो यहाँनिर भूमिका छ भनेर तपाईँ उत्पादन गर्दैखेरि तपाईँले उहाँहरूलाई कसरी स्कुलिङ गर्नुहुन्छ, कसरी चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा विभिन्न इन्ट्रेक्सनहरू राखेर बताउनुहुन्छ ताकि तिमीले गरेका काम समाजमा देखिनु पर्यो र तिमी यो यो हौ, हामी यो यो हौँ भनेर समाजमा गएर भन्नु भन्दा पनि व्यवहारमा चिनाउनु पर्यो भनेर तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँको ठाउँ छ, तपाईँले ठाउँमा हुनुहुन्छ नि त।
हजुर, चिन्नु पर्यो।
अब रोडमा हिँडेर त देखा गरेर त कसरी सुन्दैन नि त, तपाईँको कुरा सुनिदिने मान्छे छन् नि अहिले, कसरी सुनाउनुहुन्छ?
सुन्दैन। हजुर,
के छ योजना तपाईँको?
अब भन्नुपर्दा चाहिँ जस्तो कि सिक्दै गरेको जुन महिलाहरू छ, नानीहरू जुन छ, छात्राहरू जुन छन् होइन, उनीहरूले चाहिँ समाजलाई देखाउनु पर्यो कि हाम्रो पनि यो भूमिका छ, हाम्रो पनि यो रोल छ। समाजलाई बुझाउन सक्नु पर्यो कि हामी कति जरुरत छौँ होइन, हाम्रो कति महत्त्व छ, त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ बुझाउन सक्नु पर्यो।
त्यसको लागि यहाँले बुझाइदिनु पर्यो पढ्दै रहेका नानीहरूलाई, होइन?
हजुर हजुर हजुर, इन्टरेक्सन गर्नु पर्यो।
इन्ट्रेक्सनहरू गर्नु पर्यो। हजुर हजुर।
हजुर,
आगामी दिनमा तपाईँको नेतृत्वमा चाहिँ हामीले चाहिँ होइन के पाउने, समाजले के पाउने?
मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो कि आगामी दिनमा मेरो नेतृत्वबाट चाहिँ जति पनि भनौँ न मैले काम गरेको संस्था, चाहे मेरो विद्यार्थी होइन, उनीहरूले मेरो नामभन्दा पनि मेरो कामले चिनोस् होइन, उनीहरूलाई चाहिँ होइन पदभन्दा पनि होइन एउटा सकारात्मक परिवर्तन आओस् भन्ने चाहिँ त्यो चाहिँ देख्न म चाहन्छु।
मिठो मुस्कानसहित संवाद गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, Thank you so much होइन, हजुरसँग भेट्न पाउँदा पनि मलाई एकदमै खुसी लाग्यो र यो एक्सपिरियन्स मेरो पहिलो एक्सपिरियन्स नै हो। यो एक्सपिरियन्स गर्दाखेरि पनि मैले धेरै कुरा यहाँबाट लर्न गरेँ होइन, र धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर।